दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। दलहरू बीच सहमति नहुँदा संसदमा सूचना टाँस गरेर आज बस्ने भनिएको संसद स्थगन भएको छ। यता दलहरूलाई संविधान संशोधनको ह्याङओभरले छोडेको हो कि जस्तो पनि महसुस हुन थालेको छ। दुई दिनको भनाइहरूलाई आधार मान्ने हो भने दलका नेताहरूलाई संविधान संशोधन भन्दा पनि स्थानीय तह निर्वाचनले बढी नै छोएको अनुमान गर्न सकिन्छ। नेताहरूले देश चुनावमा गइसके भनेर पनि भन्न थालेका छन्। तर के नेताहरूले भने जस्तै मुलुकमा निर्वाचन हुने सम्भावना र अवस्था छ अथवा संविधान संशोधन नगरिकन थारू, आदिवासी जनजाति, मधेसी महिलाको सवाललाई नसमेटिकन संविधान संशोधनको विषयलाई थाती राखेर निर्वाचनमा मुलुक अगाडि बढ्न सक्ला वा नसक्ला, आम जनताको ध्यान त्यतातिर केन्द्रित भएको छ। र पनि मुलुकलाई संवैधानिक सङ्कटबाट जोगाउनका लागि, शून्यताको अवस्थामा जानबाट रोक्नका लागि आगामी माघ 7 गतेभित्र 3 तहको निर्वाचन गराउनु अपरिहार्य नै छ। जसरी भए पनि, जस्तो सुकै अवस्थामा पनि र जुन मूल्य चुकाएर भए पनि निर्वाचन अपरिहार्य हो र त्यसको लागि एउटै मात्रै निकास हो, दलहरूबीच न्यूनतम सहमति। न्यूनतम सहमतिका लागि दलहरूले आफ्ना अडानहरूलाई छोड्नै पर्ने हुन्छ अनि मात्र सहमतिका बाटाहरू अगाडि आउनेछन्। दुईजना व्यक्तित्वहरूलाई स्टुडियोमा निम्त्याएको छु। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद जगदीश्वर नरसिंह केसीजी, त्यसै गरी हामीसँग हुनुहुन्छ नागरिक समाजवादी पार्टीका संयोजक नेता राजकुमार लेखीजी। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
म जगदीश्वरजीबाट सुरु गर्न चाहन्छु। नेताहरूलाई संविधान संशोधनको ह्याङओभरले छोडेको हो यो दुई दिनको भनाइहरू सुन्दा?
होइन, संविधान संशोधन, संविधान भनेको कहिल्यै संशोधनै हुन नसक्ने वस्तु होइन। संविधान बिस्तारै पटक पटक संशोधन हुँदै जान्छ, किनभने एकचोटि संविधान बन्यो भयो, त्यो एउटा राजनीतिक दलहरूको ऐतिहासिक दस्तावेज हो र त्यो संविधान हामीले तत्काल संविधान घोषणा गरेको एक महिनाभित्र पनि संशोधन गऱ्यौँ र अहिले पनि केही संशोधन प्रस्तावहरू संसदमा प्रस्तुत भएको छ र मधेस आन्दोलनले जन्माएको केही मागहरू छन्, त्यो मागहरूलाई पुरा गर्नुपर्छ भन्ने कुरोमा नेपाली कङ्ग्रेस सचेत छ। किनभने हामी धेरै टाढा नजाउँ, भारतमा पनि पहिला संविधान बनाउँदा 23% सांसदहरूले नोट अफ डिसेन्ट लेखेकै हो र दक्षिण भारतले कति समय निर्वाचनमा भाग नलिएको पनि हो। त बिस्तारै संविधानलाई संशोधन गर्दै सबैलाई त्यो ट्र्याक, संविधान त्यो ट्र्याकमा ल्याएर संविधानलाई मूर्त रूप दिएको अवस्था हो भने हामीले पनि केही प्रतिशत सांसदहरू जो हामी 91% हस्ताक्षर गऱ्यौँ भन्यौँ, 9% बाँकी सांसदहरूले पनि असहमति जनाइरहेको अवस्थामा त्यो मधेसका कुराहरू भनेको मधेस हाम्रै भूभाग हो। पूर्व मेचीदेखि पश्चिम महाकाली हिमाल खण्डदेखि मधेसका सिमानासम्म पर्ने प्रत्येक नेपाली जनताको समस्या त्यो हाम्रो समस्या हो र उहाँहरूको समस्यालाई समाधान गर्न अहिले संविधानमा केही संशोधन गरेर अगाडि जाउँ भन्ने हिसाबले संशोधन प्रस्ताव अगाडि बढ्यो।
दलहरूले मङ्सिर 14 गते दर्ता गराएको संशोधन प्रस्तावमा बिस्तारै स्खलित हुँदै आएर आजको दिन कुरा गर्ने हो अथवा मङ्सिर 30 गते आज हामी कुरा गरिरहँदा त्यो स्पिरिटमा, त्यो गतिमा र त्यो सोचमा परिवर्तन भएको देख्यौँ हामीले।
प्रस्ताव हो। अब यसमा होइन, अब त्यसलाई त्यो सोचमा
मङ्सिर 14 गते चाहिँ दलहरू जसरी भए पनि संविधान संशोधन गरेर सबैलाई अन गर्न बनाउने, सबैलाई सर्वस्वीकार्यताको कुरा गर्दै थिए भने आज आएर दलका नेताहरूले के भन्दैछन्, निर्वाचनको लागि मुलुक अगाडि बढिसक्यो अथवा संविधान संशोधनलाई थाती राख्दैछौँ हामी।
होइन, यसलाई के छ भने अहिले हामीले संविधान संशोधनलाई थाँती नै राख्दैछौँ भनेर पनि भन्न नसक्ने अवस्था छैन। तर के छ भने म संसदभित्र रहेको प्रमुख प्रतिपक्षले जुन संविधान संशोधन प्रस्ताव त्यहाँ संसदमा आयो, एउटा लोकतान्त्रिक पार्टीले लोकतान्त्रिक प्रक्रियाबाट संविधान संशोधन हुनलाई संसदमा अगाडि बढ्न दिनु पर्थ्यो। होइन भने कुनै दलले दुई तिहाई बहुमत ल्यायो भने पनि भोलि संविधान संशोधन हुन नसक्ने अवस्था आयो हाम्रो नेपालको संसदभित्र। किनभने अर्को दुई तिहाई नल्याउने दलले चाहिँ संसद अवरुद्ध गर्ने, संसद चल्न नदिने अवस्था जन्मियो भने कहिले पनि कुनै पनि संसदले अब केही 8-10 जना संसदले अवरोध गरे पनि संसद चल्न नदिने र प्रस्ताव अघि बढ्न नदिने परिस्थिति जन्मियो। यो चाहिँ अलोकतान्त्रिक बाटोमा यो देशको प्रतिपक्ष एमाले आफूलाई खुब ठुलो प्रजातान्त्रिक शक्ति भन्यो, तर त्यो प्रजातान्त्रिक शक्तिले जुन ढङ्गले अहिले संसदभित्र प्रस्तुत भयो, अब उसले संसद चल्न नदिएकै कारणले आज हामीले संविधान संशोधन गर्न सकेका छैनौँ।
कङ्ग्रेस र माओवादीले एमाले अथवा प्रतिपक्षीलाई फेस गर्न नसकेको हो।
होइन, संसदै चल्न नदिएपछि त संसदभित्र के भने मार्शल ला प्रतिपक्षलाई त्यहाँबाट बाहिर हटाउन सक्ने कुरो भएन। प्रतिपक्ष भने संसदीय व्यवस्थामा प्रतिपक्ष सशक्त प्रतिपक्ष ठुलो हो, उसलाई सहमतिमै ल्याउने कोसिस गरिरहेकै हो। सहमतिमा नआएर निधाएको मान्छेलाई तपाईँ बिउजाउन सक्नुहुन्छ, निधाएको बहाना कसैले गर्यो भने बिउजाउन सकिँदैन। आज प्रतिपक्ष निधाएको बहानामा गयो र उसले संविधान संशोधनै गर्न नदिएर अब अरू कुनै विकल्पमा जान ऊ तयार छ, संविधान संशोधन गर्न नदिने जुन परिस्थिति छ
अब एमाले एमाले मान्दै नमान्ने बाउ ठिँदै बसिराख्ने हो भने त निरन्तर यो चलिराख्ने भयो त।
हो त यही परिस्थितिमा अहिले अब प्रतिपक्ष, प्रमुख प्रतिपक्षलाई सहमतिमा ल्याउनु पर्ने बाध्यता सरकार पक्षलाई पनि छ। र अहिले मैले सुन्छु यता कता संविधान संशोधनको जुन प्रस्ताव छ त्यो चाहिँ जीवित छँदैछ, त्यसलाई फिर्ता लिने कुरो पनि छैन। तर त्यसको विकल्पमा हामीले अहिलेको मुलुकको सबभन्दा ठुलो समस्या भनेको 16 देखि 18 वर्ष भयो स्थानीय निर्वाचन नभएको, स्थानीय निर्वाचन सम्पन्न हुन नसक्दा नेपाली जनताले यति ठुलो पीडा र दुःख भोग्नु परेको छ, त्यसलाई समाधान गर्नका लागि अहिलेकै संरचनाभित्र गएर अथवा यसलाई संवैधानिक रूपले कसरी बाधा अड्काउ फुकाएर पनि निर्वाचनको प्रक्रियाबाट स्थानीय निर्वाचन सकेर हामीले 74 माघसम्ममा सङ्घीय निर्वाचनसम्म सक्नुपर्ने हाम्रो बाध्यतात्मक अवस्था छ।
म यहाँसँग फेरि आउँछु, हामीसँग राजकुमारजी हुन्छ। राजकुमारजी, निर्वाचन पहिला कि संशोधन पहिला?
होइन, संशोधन गरेर निर्वाचनमा जाँदा सबै लोकतान्त्रिक शक्तिहरू, लोकतन्त्रमा विश्वास गर्ने दल पार्टीहरू सहज ढङ्गले निर्वाचनमा जान सक्छ। तर आफ्नो कुरा मात्रै लादिराख्ने, संविधान पनि संशोधन नगर्ने अनि पुरानै संरचनाको कुरा पनि गर्ने, संसदमा विधेयक पनि दर्ता गराउने, दलहरू आफैमा स्पष्ट कुरा नगर्ने, यो कारणले मलाई लाग्छ झन् एकपछि एकपछि अन्यल थपिँदै जान्छ र हामीले नसोचेको समस्यामा मुलुक फस्न सक्छ। मेरो चाहिँ त्यो बुझाइ हो।
तपाईँले भने जस्तै मुलुक समस्यामा फस्दै जाँदाखेरि दलका नेताहरूको गतिविधि वा अहिले संसदमा रहेका दलका वा सरकारमा रहेका दलका नेताहरूको भनाइ र गराइमा चाहिँ एकमत देखिँदैन अथवा सामान्य जस्ता छ जस्तो देखिन्छ।
होइन, कतिपय दलका प्रमुख नेता त आफैले भनिसक्नु भएको छ कि हामी सङ्घीयताको पक्षमा थिएनौँ, स्वशासनको पक्षमा थिएनौँ, धर्मनिरपेक्षताको पक्षमा थिएनौँ। त्यसकारण अहिले पनि कतिपय दलका प्रमुख नेताहरू कसरी हुन्छ सङ्घीयतालाई समाप्त गरिदिने र बिस्तारै बिस्तारै मुलुकमा अप्ठ्यारो स्थितिको सिर्जना गरेर फेरि महेन्द्रवादी चिन्तन विचारबाट अगाडि बढ्ने, म फेरि राजतन्त्र त भन्दिनँ, फेरि म राजा फर्किन्छ त भन्दिनँ, तर कतै न कतै त्यो सोच विचार चिन्तनबाट त्यही बाटोमा आफूलाई क्रान्तिकारी पार्टीका नेता भन्न रुचाउने व्यक्तित्वहरूको अभिव्यक्ति त्यो खालको र गतिविधि त्यो खालको हामी देख्छौँ। त्यसकारण उहाँहरू जानाजान हजारौँ जनताको बलिदानबाट आएको यो उपलब्धिलाई, यो परिवर्तनलाई, सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशी प्रतिनिधित्वको प्रणालीलाई उहाँहरू चुनौती दिँदै हुनुहुन्छ। हामी सतर्क हुनुपर्छ।
अहिलेको लडाइँ तपाईँ संसद बाहिरबाट हेर्दाखेरि परिवर्तन भर्सेस हिजोका तत्कालीन दलहरू भनौँ वा यो परिवर्तनलाई आत्मसात गर्न नसकेका नेताहरूको कुण्ठाबाट ग्रसित भएपछि मुलुक यो अवस्थामा प्रवेश गरेको
हो। उहाँहरूको कतै न कतै उठबस, उहाँहरूको छलफल, हिजो यो एजेन्डासँग सहमत नहुने दलका नेताहरू, जनमोर्चाको कुरा गर्नुहोस्, अरू जस्तो अब विजुक्षेजीको पार्टीको कुरा गर्नुहोस्, अनि एमालेको अध्यक्षको कुरा गर्नुहोस्, उहाँहरूको अहिलेको सोच विचार चिन्तन एउटै बाटोबाट अगाडि बढिरहेको छ। त्यसकारण हामी सबै परिवर्तन चाहने पार्टी दलका सङ्घ संस्थाका सबै अगुवाहरू, आम नेपाली जनता अहिले पनि त्यत्तिकै सतर्क हुन जरुरी छ। अन्यथा फेरि मुलुक पछाडि बाटो।
राजकुमारजी, तपाईँले यो कुरा भनिरहँदा मलाई अर्को एङ्गलबाट सोध्न मन लाग्यो। एकातिर 15 दिन अगाडि सरकारमा रहेका दलका नेताहरूले संशोधन प्रस्ताव दर्ता गराउनुहुन्छ, आज 15 दिन बित्दा चाहिँ संशोधन प्रस्तावका संशोधनको बारेमा चाहिँ छलफल चलाउनुको विषय भन्दा पनि संशोधनलाई सदनमा कसरी टेबुल गर्ने भन्ने छोडेर निर्वाचनको कुरा गर्दै हुनुहुन्छ। विश्वास गर्ने आधारहरू छ केही?
हेर्नुहोस्, यसरी मुलुक चल्दै चल्दैन। तपाईँ पुरानै स्थानीय निकाय भनेको, पुरानै गाविस, पुरानै नगरपालिका चुनाव गराउनु भनेको अन्ततः सङ्घीयतालाई समाप्त गर्नु हो। कि त तपाईँले पुरानै गाविसलाई इकाइ मान्ने हो भने त्यसलाई पनि पुरानै गाविसलाई इकाइको रूपमा स्वायत्तता दिएर संविधान संशोधन गरेर यदि अगाडि बढ्नुभयो भने त्यसमा एक खालको सहमति जुट्न सक्ला, आन्दोलनकारीहरू पनि त्यसमा सहमत हुन सक्ला। तर पुरानै गाविस नगरपालिकालाई यदि हामी बिउताएर चुनाव गराउँछु भन्नुभयो भने त्यो फेरि सङ्घीयता विरोधी कुरा हो, सङ्घीयतालाई सिद्ध्याउने कुरा हो।
अन्ततः त यो न संशोधन हुने भयो न निर्वाचन हुने भयो, त्यही हो बाटो।
मैले अघि भने कि कतिपय दलका प्रमुख नेताहरू त्यही बाटोबाट जान चाहन्छ, सङ्घीयता सिद्ध्याउन चाहन्छ, लोकतान्त्रिक पद्धतिलाई तहस नहस गरेर आम जनताको जुन चाहना छ गाउँघर आँगनमै स्वशासन अधिकार र आत्मनिर्णयको अधिकार प्रयोग गर्ने जुन अधिकार छ, सेवा सुविधामा पहुँचको जुन जनताको इच्छा छ, त्यसलाई सदाका लागि समाप्त गरिदिने कतिपय नेताहरूको त्यो
संशोधन प्रस्ताव पढ्नु भयो होला राजकुमारजी, ठिक छ, चित्त बुझ्यो?
संशोधनमा हामीले भनेका छौँ परिमार्जन गरेर जाँदा राम्रो हुन्छ। अहिले पनि कैलाली कञ्चनपुरको कुरा छ, नवलपरासीको कुरा छ, अनि झापा मोरङ सुनसरी उदयपुरको कुरा छ। सबै समस्यालाई हामी समाधान गर्ने बाटोतिर उन्मुख भएर जाँदा, संविधान संशोधनको प्रस्तावलाई परिमार्जन गरेर जाँदा उचित हुन्छ, मुलुकले निकास पाउँछ।
जगदीश सरजी, उहाँको कुरामा दुईटा कुरा सुने मैले। दलका नेताहरू परिवर्तनलाई आत्मसात गर्न नसकेको हो, एउटा चाहिँ सवाल हो। अर्को सवाल हो दलका नेताहरूको गतिविधिहरू, व्यवहारहरू, शैलीहरू अनि सोचहरू प्राप्त उपलब्धिलाई चाहिँ ध्वस्त पो पार्ने हो कि, यो गुम्ने पो हो कि, यो उहाँहरूको गतिविधिकै कारण फेरि ओह्रालोतिर जाने पो हो कि भन्ने शङ्का गर्ने ठाउँहरू छ।
हेर्नुहोस्, अब दलका नेताहरूलाई त्यस्तो शङ्का गर्नु पर्ने अवस्था म देख्दिनँ। जसले यो परिवर्तन आज यो अवस्थामा पुर्यायो, यो परिवर्तन तिनवटा दलका नेताहरू छन् र मधेसको आन्दोलन पनि छ। यी सबै सामूहिक रूपले आज यो परिस्थिति जन्मियो, सङ्घीयता पनि प्राप्त भएको छ। हामीले समानुपातिक र समावेशी पनि हामी हाम्रो संविधानमा व्यवस्था गरिरहेको छ। अब अहिले केही विषयवस्तुहरू उठ्यो, संविधान संशोधनको जुन प्रस्ताव संसदमा छ त्यो प्रस्तावका बारेमा वास्तवमा अहिले लेखीजीले भने एउटा चिजमा मेरो के सहमत हो भने प्रस्तावित संशोधन प्रस्ताव पास गर्ने, पास गरेर स्थानीय निर्वाचनमा जाँदा हामी नयाँ संरचनामा जान सकेको भए सुनमाथि सुगन्ध हो, अत्यन्त उत्तम बाटो त्यही हो, अहिले पनि त्यही हो उत्तम बाटो। किनभने हामी यो देशलाई सङ्घीय संरचनामा जाने र यो देश तीन संरचनामा विभाजित गर्ने अवस्था हामीले संविधानमा व्यवस्था गर्यौँ। तर आज प्रस्तावित संशोधन प्रस्तावलाई एक इन्च पनि अघि बढ्न नदिने देशको प्रतिपक्ष दल, जसका कारणले संविधान संशोधन हुन रोकिएको छ, त्यसकारण त्यो रोकिएको कारणले यो छलफल र बहसबाट कसरी नयाँ निकासा लिन सकिन्छ भन्ने कुरामा विचाराधीनै छ। अहिले स्थानीय निर्वाचन यही संरचना गइहाल्ने कुरो पनि न सरकारले घोषणा गरेको छ न निर्वाचन आयोगले घोषणा गरेको अवस्था हो। र राजनीतिक दलका नेताहरूले देश निर्वाचनमा होमिसक्यो भन्नुको अर्थ निर्वाचनमा त हामी जानु नै छ। चैतसम्ममा, वैशाखसम्ममा, जेठसम्ममा हामीले संविधान संशोधन मार्फतै सङ्घीय निर्वाचनमा स्थानीय संरचना तयार गरेर निर्वाचनमा जाने एउटा विकल्प हामीसँग जीवित छ। अर्को विकल्प अहिले भएको संरचनालाई एउटा संवैधानिक रूपले सङ्घीयतालाई जीवित राखेर सङ्घीयता अब मालाई ध्वस्त बनाउन कसैले खोज्छ भने अब त्यो सम्भावना कति होला। केहीले त हिजो पनि सङ्घीयताको विरुद्धमा बोलेकै हुन्, तर सङ्घीयता देश, यो देश सङ्घीयतामा गइसक्यो, त्यहाँ गइसकेको चिज बनिसकेको संविधानलाई कार्यान्वयन गर्ने त्यो मात्र हो। त्यस कारण अहिले हामीले हाम्रा नेताहरूलाई हिजो उनीहरूले यही काम गरे हामीले स्वीकार्यौँ, आज यही कामलाई हामीले उनीहरूले यसलाई ध्वस्त गर्न खोजे भनेर म प्रतिपक्षलाई पनि भन्दिनँ। तर प्रतिपक्षले लोकतान्त्रिक होइन, लोकतान्त्रिक होइन, ठिक छ,
हो, तर नेताहरूको व्यवहार र शैली ठिक देखिएन नि त, बोलाइ र गराइमा भिन्नता देखियो। बोल्नुहुन्छ एकाथरी, गर्नुहुन्छ एकाथरी।
होइन होइन
15 दिन अगाडि संविधान संशोधनका कुरा जोडतोडले गर्दै हुनुहुन्थ्यो, आज दलका नेताहरू चुनावका कुरा गर्दै हुनुहुन्छ, तर भोलि चाहिँ फेरि चाहिँ अलिकति चाहिँ वातावरण असहज भयो भने ल चुनाव हुँदैन भन्दा बेर पनि लाउँदैन।
अहिले के त अहिले पनि सुन्न न, सुन्न सुन्न न सुन्न न, अहिले पनि काहीँ पनि हाम्रा नेताहरूले चुनावकोमा होमियो देश भन्दाखेरि त केही बिग्रेन नि, चुनावमा त जानै छ, जाने हो। अहिले मधेसवादी दलहरू पनि चुनावमै जाने भनिरहनु भएको छ। काङ्ग्रेस एमाले सरकारमा हुने नहुने प्रतिपक्ष सबै निर्वाचनमा जाने कुरोमा कसैको दुई मत छैन। खालि कसरी निर्वाचनमा जाने, संविधान संशोधन मार्फत सबैलाई एकोमोडेट गरेर अगाडि बढ्ने हो कि यही संरचना अब कसरी विकल्प खोज्ने हो भन्ने हो। अहिले संविधान संशोधनको पाटोलाई हामीले स्थगित गरेर अगाडि बढाएको अवस्था होइन। संविधान संशोधन जो प्रस्ताव छ त्यो जीवित छ, त्यो पाटोको अझै पनि 4 गते संविधान संसदको बैठक छ। त्यो बैठकभन्दा अगाडि मधेसवादी दल र एमाले सहित र सरकारमा गर्ने दलहरूको बिचमा एउटा सहमति बन्यो भने संविधानका केही आधारभूत संशोधन गर्नुपर्ने चिजलाई संशोधन गर्ने र बाँकी चिजलाई फड्को मारेर स्थानीय निर्वाचन घोषणा गर्नुपर्ने परिस्थिति आउन सक्छ।
यो जसको लागि संशोधन हुँदैछ हो, प्लिज राजकुमारजी
अनन्तजी, यसमा अनन्तजी एकैछिन, सङ्घीयता त भनिरहेको छ सबैले, तर हामी थारू, आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम अर्थात् अहिले असन्तुष्ट रहेका हामी आन्दोलनकारीहरू कुरूप खालको सङ्घीयता, अधिकार बिनाको सङ्घीयता, केन्द्रले नै सबै अधिकार कब्जामा राख्ने, मुठीमा राख्ने, त्यस्तो खालको सङ्घीयताको पक्षमा हामी छैनौँ। यो कुरा प्रश्न हामी गर्न चाहन्छौँ। हामीले एकात्मक केन्द्रीकृत राज्य व्यवस्थाको सट्टा सङ्घात्मक शासन व्यवस्था किन भन्यौँ? यही केन्द्रले स्थानीय निकायको चुनाव गराओस्, यही केन्द्रले सम्पूर्ण कामकाज गराओस्, त्यसका निम्ति हामीले सङ्घीयता खोजेका हौँ र? होइन। स्थानीय निकायले आफै स्वशासनसहितको अधिकार उसले उपयोग गर्न पाउनुपर्छ। प्रदेश केन्द्रको मातहत रहनु हुँदैन। त्यसकारण हामीले अधिकारको बाँडफाँड गर्नकै निम्ति त सङ्घीयता खोजेका हौँ। त्यसकारण सङ्घीयता सङ्घीयता भन्ने अनि सङ्घीयताको सारा मूलभूत तत्त्वलाई समाप्त गरिदिने अनि नाम मात्रको सङ्घीयता राखिदिने, त्यस्तो सङ्घीयताले जनतालाई न्याय गर्न सक्दैन। त्यसकारण हामी अहिले पनि दलको नेताहरूको जुन खालको सोच र चिन्तन र प्रवृत्ति छ, हामी सहमत छैनौँ।
मलाई भनिदिनुहोस् त, तपाईँ थारू नेता पनि हुनुहुन्छ, मधेसमा बसोबास गर्नुहुन्छ, संशोधन प्रस्ताव आएको छ, यो संशोधन प्रस्ताव पास भयो भने निर्वाचनको लागि एक स्टेप अगाडि मुलुक जान्छ?
किन नजाने? लोकतन्त्रमा विश्वास गर्ने कुनै पनि पार्टी, दल, व्यक्ति निर्वाचनसँग भाग्न मिल्छ र? निर्वाचनमा जानुपर्छ, निर्वाचनलाई स्वीकार गर्नुपर्छ। त्यो संविधान संशोधन गरेर जाउँ, निर्वाचनमा हामी जान तयार छौँ।
तपाईँलाई थाहा छ नि, संशोधन प्रस्ताव आउने बित्तिकै देशको विभिन्न भागमा आन्दोलन भए, बुटवलमा त्यत्रो मास सडकमा आए, त्यो
बुटवलको आन्दोलन अनन्तजी त्यो शासकहरूको, केही व्यक्तिहरूको, केही निर्वाचन क्षेत्रका केही उम्मेदवारहरूको दाना पानीबाट चलेको त्यो आन्दोलन हो। त्यसकारण कसैलाई चिन्ता छ त्यहाँ त्यो आन्दोलनमा म अलिकति दाना पानी नदिँदाखेरि मेरो निर्वाचन क्षेत्रबाट मैले प्रतिनिधित्व गर्न पाउँदिनँ, त्यो चिन्ता छ। कतिपय उम्मेदवारहरू, कतिपय दलका कतिपय नेताहरूलाई अब 5 नम्बर क्षेत्रको राजधानी नेपालगञ्ज, कोहलपुर या दाङ, घोराही, लमही हुन लाग्यो कि भनेर त्यो चिन्ता छ।
अथवा तपाईँले गजबको कुरा गर्नुभयो।
त्यसकारण यो आन्दोलन उचालिएको आन्दोलन हो, दाना पानीबाट चलेको आन्दोलन हो, यो स्वस्फूर्त आएको आन्दोलन होइन।
हो, तपाईँले गजबको कुरा गर्नु भनेपछि 4लाई 5लाई अलग गरेको चाहिँ आन्दोलन होइन रहेछ। त्यहाँ चाहिँ राजधानी चाहिँ बुटवलले बनाउनु पर्यो 5 नम्बरको भन्ने आन्दोलन हो भन्ने कुरा गर्नुभयो तपाईँले।
यो त्यो पनि हो, त्यो पनि हो।
हो हो
सुन्नु न, म मेरो यसमा अलिकति के छ भने लेखीजीसँग मेरो असहमत छ, किनभने म यो देशभित्र हिजो मधेस आन्दोलन भयो, मधेस आन्दोलन कसरी भएको थियो, के भएको थियो, कहाँबाट त्यहाँ चाहिँ कसरी जुटाइएको थियो, खाना दाना पानी कहाँबाट सञ्चालित थियो, सबै चिज बुझेका थियौँ। त हामीले भनेनौँ। यो हाम्रो मातृभूमिभित्र भएको आन्दोलन हाम्रै त्यहाँका जनताले गरे हो भनेर मैले स्वतःस्फूर्त रूपमा पटक पटक बोलेँ। तर आज जुन ठाउँमा अर्घाखाँचीदेखि लिएर पाल्पासम्म बुटोलसम्मको आन्दोलन त्यो कसै मार्फत र कोही मार्फत सञ्चालित छैन, स्वतःस्फूर्त त्यहाँको जनता हो। र म यसमा के जोड्न चाहन्छु भने अहिले कैलाली कञ्चनपुरलाई जोड्नुभयो, झापा मोरङ सुनसरी भन्नुभयो, म अहिले पनि मेरो प्रश्न हो यसमा, मेरो अहिले पनि असहमति कहाँ हो भने नेपालको भूमि त्यहाँ मधेसवादी मधेस होस्, पहाड होस्, हिमाल होस्, आखिर पहाड र हिमाल र मधेस जोडेर एउटा प्रान्त बनाउनु हुने कि नहुने, एउटा स्टेट बनाउनु हुने कि नहुने, किन आखिर अछुतो हो पहाड, अछुतो हो हिमाल, अछुतो हो तराई। त्यसैले यो गलत प्रवृत्ति र त्यहाँका झापा मगरौँ सुनसरीका जनताले ल त भोलि उहाँले अहिले मधेस प्रदेश भन्नुभयो, हिजो मधेस प्रदेश 51% जनसङ्ख्या पनि भनेर उहाँहरू भाषण पनि गर्नुहुन्छ, 51% जनसङ्ख्या पनि मधेसमा छ, त्यो पनि ठिक हो। त 51% जनसङ्ख्या भएको मधेसलाई एक मधेस प्रदेश बनाऊ भन्नुहुन्छ, दुईमा मान्न बल्ल बल्ल तयार हुनुभयो। अब 49% जनसङ्ख्या भएको पहाडलाई 10 बनाउन तयार, 8 बनाउन तयार, 12 बनाउन तयार, अनि मधेसको अधिकार फेरि खोज्नुहुन्छ। त्यहाँ मधेसको अधिकार खोज्ने हो भने 50% जनसङ्ख्या भएको मधेसलाई 4वटा प्रान्त बनायो भने 4वटा मुख्यमन्त्री हुन्छ, 4वटा मुख्यमन्त्री भयो भने 9 3 4 36 जना मन्त्री हुन्छ र पार्लियामेन्टको मेम्बर पनि त्यही सङ्ख्यामा मधेसमा बढ्छ। त्यसले नै अधिकार सुनिश्चित हो। फेरि त्यहाँ चाहिँ त्यो कुरो चाहिँ फेरि उहाँहरू मान्नुहुन्न, मधेस दुईवटा प्रदेश सुन्नुहोस् भन्नुहुन्छ र झापा मगरौँ सुनसरी हामीलाई चाहियो, झापा मगरौँ सुनसरी र कैलाली कञ्चनपुरले हामी मधेस प्रदेशमा होइन, हामीलाई जे छ त्यो ठिक छ भनेर उहाँले बोलि नै रहेको अवस्था एकातिर हो भने अर्कोतिर अब बन्ने म प्रदेश बनाउँदाखेरि 1 2 मात्रै, अनि बाँकी हामी पार्लियामेन्टको मेम्बर बनाउँदा चाहिँ फेरि जनसङ्ख्यालाई आधार मान्नुपर्छ। एक त 51 जनसङ्ख्या किन भने त्यो बेलामा त दुईवटा प्रान्तमा जति सङ्ख्यामा हुने हो, अरू पहाडमा भएका प्रान्तमा 17 जना एमएलए भयो भने मधेसमा दुईवटा हुँदा 34 जनाभन्दा बढी हुने नै भएन, किनभने सङ्ख्या हो। त्यसैले यी चिज सुन्नुहोस् है, यो विवादास्पद कुरा नगरौँ।
हो राजकुमारजी, हो हो
मधेस पहाड हामी एउटै हौँ, म मधेससँग जोडिएर बस्न चाहन्छु, मलाई मन लाग्यो, किन मैले नपाउने?
हो हो राजकुमारजी भन्नुहोस् प्लिज।
मधेस मेरो होइन।
अनन्तजी हेर्नुहोस्, मेरो कुरा के हो भने कि हामीले कहाँ गल्ती गर्यौँ भने एउटा नेता कार्यकर्ता राजनीति गर्दैमा, पार्टीको कुनै दलको अध्यक्ष हुँदैमा ऊ सङ्घीयताको विज्ञ, संविधान विज्ञ, ऊ अर्थशास्त्री, ऊ समाजशास्त्री, भूगोलवेत्ता हुन सक्दैन। तर हाम्रा नेताहरू राज्य पुनर्संरचना आयोग बनाउँदा त्यो आयोग कसले बनाएको हो? यिनै 5-7 वटा दलका नेताहरूको सिफारिसमा बनेको होइन, हामीले बनाएको त होइन, राजकुमार लेखीले बनाएको त होइन।
हो
किन बनाइयो त्यो? किन बनाइयो भने त्यो विज्ञहरूको टोली राज्य पुनर्संरचना आयोग यसकारण बनाइयो कि दलका नेता आफैमा सङ्घीयताको विज्ञ, संविधान विज्ञ हुन सक्दैन। प्रचण्डजी, शेरबहादुरजी अथवा केपी ओली यी सबै विषयका ज्ञाता हुन सक्दैन, राजकुमार लेखी पनि ज्ञाता हुन सक्दैन। त त्यो आयोगको प्रतिवेदन तराईमा दुईटा प्रदेश बनाउँदा उचित हुन्छ, सेवा सुविधा लिनबाट जनतालाई सहुलियत हुन्छ भनेर भनेको थियो। त्यसकारण त्यसलाई लत्याउने काम पनि यिनै नेताहरूले गरेको हो। आयोगको प्रतिवेदन त हामी मान्छौँ, अहिले पनि भनिरहेका छौँ, त्यसमा किन आपत्ति? अनि कुरा रह्यो जनसङ्ख्याको कुरा। पहाडमा 7वटा 8वटा प्रदेश बनाउनु पर्ने, तराईमा एउटा मात्रै किन, दुईटा मात्रै, तीनटा मात्रै किन भन्ने जुन प्रश्न छ, यसमा पनि मेरो स्पष्ट धारणा के हो भने आधा आधा जनसङ्ख्यामा 53 जिल्ला पहाडमा बनाइयो, आधा जनसङ्ख्या अथवा त्यत्तिकै जनसङ्ख्यामा तराईमा 22वटा जिल्ला मात्रै बनाइयो। राजा महाराजाले, पञ्चायती शासकले त्यो विभेद गर्यो। अहिले पनि तपाईँ 20,000 जनसङ्ख्यामा पहाडमा एउटा गाउँपालिकाको कल्पना गर्नुहुन्छ अनि 50,000 जनसङ्ख्यामा तराईमा एउटा गाउँपालिकाको कल्पना गर्नुहुन्छ। यसले फेरि पहाडमा धेरैवटा स्थानीय इकाइ र तराईमा थोरै इकाइको जन्म दिन्छ र यसले विभेद र यसले असमानता जन्माउँछ। त्यसकारण हामी यसरी फस्दै फस्दै गइरहेका छौँ कि यो सङ्घीयतालाई सिद्ध्याउने खेल भइरहेको छ। यो कुरा दलका नेताहरू किन नबुझ्ने? जसले सङ्घीयताको पक्षमा, दाइहरू सङ्घीयताको पक्षमा कुरा गर्नुभएको छ भने यो षड्यन्त्रबाट हामी सतर्क किन नहुने? मेरो आग्रह हो, उहाँहरूलाई पनि मेरो आग्रह हो।
हो, फेरि पनि मेरो प्रश्न के हो भने दलका नेताहरूले यथास्थितिमा निर्वाचनको कुरा गरिरहँदा संशोधनलाई थाती राखेर मुलुकलाई निर्वाचनमा लैजाँदा तपाईँले भने जस्तै तराई मधेस थारू आदिवासी जनजातिले चुनावमा भाग लिने सम्भावना छ?
हैन, यथास्थितिमा कसरी चुनावमा भाग लिने? सङ्घीयतालाई सिद्ध्याउने खेलमा हामी कसरी सहभागी हुने? तर हामी चुनावबाट भाग्दैनौँ। संविधान संशोधन गरेर निकासको बाटो खोजेर अगाडि बढौँ। हामी चुनावमा जान तयार छौँ, चुनावमा जानुपर्छ, चुनावबाट भाग्नु हुँदैन। हिजो पनि हामी चुनावबाट भागेका थिएनौँ।
राष्ट्रघात देखिराखेका छन् त दलका कतिपय दलका नेताहरूले त यो संशोधन प्रस्ताव नै राष्ट्रघात हो, विखण्डनकारी हो, मुलुकलाई चाहिँ टुक्र्याउने योजनाको एउटा श्रृङ्खला हो भने चाहिँ भनिराख्नु भएको छ।
हैन, यसबारेमा त राष्ट्रघात कसले गरेको थियो भन्ने कुरा घनश्याम भूषालको, योगेश भट्टराईको आजभन्दा केही वर्ष अगाडि लेखिएको एउटा पुस्तक तपाईँहरूले हेर्नुभयो भने एमालेका नेताहरू महाकाली सन्धिमा के गर्नुभयो, अन्य अन्य सन्धि सम्झौतामा के गर्नुभयो, कसरी मुलुक चलाउन खोज्नुभयो, त्यो त प्रष्टै छ।
तर अहिले त उहाँहरू राष्ट्रवादी हुनुभएको छ, अहिले त राष्ट्रको धेरै माया लागेका छन्, अहिले त कङ्ग्रेस माओवादी भन्दा पनि बढी राष्ट्रवादी हुनुभएको रहेछ।
एमाले भित्रकै होइन, उहाँहरू जालझेल गर्न, जनतालाई झुक्क्याउन उहाँहरू पारङ्गत हुनुहुन्छ। त्यसकारण जालझेल गर्ने बानी परेका नेताहरू जहिले पनि जालझेलै गर्छन्। अब यो बारेमा म धेरै टिप्पणी गर्न चाहन्न।
म यहाँ चाहिँ जस्तै जगदीश सरजी मलाई भनिदिनुहोस् त, नेपाली काङ्ग्रेस ठुलो दल हो अहिले। नेपाली कङ्ग्रेसको दायित्व बन्दछ कि सबैलाई मिलाएर लैजानु पर्दछ? यहाँ दाबी पनि गर्नुहुन्छ यो देशमा ठुल्ठुला परिवर्तन भयो नेपाली कङ्ग्रेसको नेतृत्वमा, यो देशको हरेक समस्याको समाधान अचुक उपाय चाहिँ नेपाली कङ्ग्रेससँग छ। अहिले चाहिँ नेपाली कङ्ग्रेस ढुलमुले देखियो।
होइन, इतिहास साँची छ, त्यो मैले बताइरहनु पर्दैन। नेपाली कङ्ग्रेसले 2007 सालदेखि आएर यो चौथो आन्दोलनको नेतृत्व गर्दै मुलुकका सम्पूर्ण समस्याको हल गर्दै यसको अभिभावकत्व भूमिका निर्वाह गर्दै आएको हो। यो नेपाली जनता बीच स्पष्ट छर्लङ्ग पनि छ, त्यसमा विवादित कुरो भएन। अहिले नेपाली कङ्ग्रेसको ढुलमुले नीति भन्ने कुरो पनि भएन, किनभने नेपाली कङ्ग्रेसले हिजोदेखि जुन आफ्नो स्पष्ट धारणा छ त्यो स्पष्ट धारणा अहिले पनि काङ्ग्रेससँग कायम छ र नेपाली कङ्ग्रेसले संविधान संशोधनमा पनि अहिले सकेसम्म संशोधन मार्फतै अगाडि बढेर स्थानीय निर्वाचन मधेसवादी दलहरूलाई पनि मूल ट्र्याकमा ल्याएर अगाडि बढ्नुपर्छ भन्ने कुरोमा दुई मत छैन। तर मुलुकले अब प्रतिपक्षले संसद चल्नै नदिएर प्रस्तावलाई अगाडि बढ्नै नदिने, मुलुक अनिर्णयको बन्दी बनाएर रहने कति दिन हो? अब फेरि समस्या त्यहाँ आयो र त्यसको दायित्व के छ भने मैले अहिले पनि भनिसकेँ, एमाले आफ्ना ठुला ठुला कुरो गर्छ राष्ट्रवादी, राष्ट्रवाद यो देशको कुन नागरिक राष्ट्र विरोधी छ, कुन नागरिक छ र आफूलाई त्यो भन्नुपर्ने र त्यसको अर्थ के बुझ्नुपर्छ भने जो मान्छे आफू त्यहाँप्रति कता कता सशङ्कित देखिन्छ नि, उसले आफूलाई प्रमाणित गर्न राष्ट्रवादी हुँ भनेर भन्ने हो। काङ्ग्रेसले आफूलाई राष्ट्रवादी भन्नै पर्दैन। काङ्ग्रेसले को इतिहासले काङ्ग्रेस यो देशको राष्ट्रवादी शक्ति हो जसले यो मुलुकलाई बचाएर अगाडि हिँड्छ, भोलि पनि हिँड्छ, यो त्यसमा विवाद छैन। तर म कसैलाई पनि राष्ट्रवादी होइन पनि भन्दिनँ। हामी सबै यो देशको कुना कन्दरामा बस्ने प्रत्येक नेपालीलाई नेपालप्रतिको माया त्यो मधेसमा बस्ने, हिमालमा बस्ने, पहाडमा बस्ने सबैलाई साझा रूपमा बराबर छ भन्ने कुरामा दुविधा म राख्दिनँ। म कसैलाई दोष दिने पक्षमा पनि छैन। तर अब हामीसँग अहिले सङ्घीयताको कुरो छ, जनसङ्ख्याका विषय पनि केही उठ्यो। मैले भने मधेस र पहाडकै हेर्नुहोस्, मधेसमा आधा घन्टाको बिचमा तपाईँ हरेक प्रशासनिक सुगमताको लागि गाउँपालिकामा आधा घन्टा भन्दा बढी तपाईँ हिँड्नु पर्दैन। गाउँमा जानुहोस्, अहिले 7वटा 8वटा 9वटा गाउँ विकास समिति मिलेर एउटा गाउँपालिका भन्दा लगभग तपाईँ 6 घन्टादेखि 9 घन्टासम्म हिँडेर गाउँपालिकाको सेन्टरमा पुग्नुपर्छ। भनेपछि प्रशासनिक सुगमता कहिलेकाहीँ हामीले जनसङ्ख्यालाई मात्रै हेर्नुहुन्न, भौगोलिक बनोट पनि नेपालको अत्यन्त पहाडी एरिया कठिन छ
दलका नेताहरूको रवैया के देख्नु नम्बरी जग्गा हो, यो लिनु दिनै दिन्न म भन्ने सवाल त देखियो।
होइन। किन नम्बर जग्गा कुन जम्मै नम्बर जग्गा, नेपालको भूभाग जम्मै नम्बर जग्गा
देखियो त होइन, एउटा लिने एउटा दिने, एउटा माग्ने एउटा चाहिँ दिने, एउटा राजा भयो एउटा चाहिँ प्रजा जस्तो कुरा आयो नि त।
होइन, होइन, कसैले माग्ने यो गलत हो, यो गलत हो। यहाँ कसैलाई पहाड लिने पनि कसैले होइन, मधेस कसैलाई दिने पनि होइन।
त्यही दाबी सुन्नु भएको छ नि, तपाईँ पनि सुन्नु भएको छ नि, टुक्र्याउन पाइँदैन, यो चाहिँ पाइँदैन, यता गर्न पाइँदैन, आफ्नो सुगम भयो भने नेताहरू यहाँ चाहिँ के देख्यो भने देशका नेता हुन चाहेनन् के, कोही झापाको नेता हुन चाहे, कोही बुटवलका नेता हुन चाहे, कोही सुदूरपश्चिमका नेता हुन चाहे, कोही काठमाडौँका नेता हुन चाहे, कोही मधेसका नेता हुन चाहे, कोही सप्तरीका नेता हुन चाहे, कोही पर्साका नेता हुन चाहे।
मधेस पनि सुन्नुहोस्, मधेस पनि पाइँदैन होइन, सुन्नुहोस् न, त्यही भएर हामीले टुक्र्याउनु हुँदैन होइन, होइन।
देशका नेता नभइदिएपछि त गाह्रो हुँदो रहेछ।
देश यो त तपाईँले भने कतिपय चिज ठिक हो, किनभने सबैजनाले आफ्नो आफ्नो स्वार्थ, आफ्नो आफ्नो क्षेत्र विभाग भेगलाई मात्रै हेर्ने भए नेता राष्ट्रको बन्ने हो, देशको चिन्ता लिने हो।
चिन्तन कस्तो देख्यो भने नि जगदीश सरजी, देशमा समस्या होस् त्योसँग मतलब छैन, तर आफ्नो जिल्ला, आफ्नो निर्वाचन क्षेत्र, आफ्नो निर्वाचन क्षेत्रको एउटा गाविस टुक्र्याउनु हुँदैन है।
होइन, तपाईँले भने जस्तो हो, जस्तो देशभित्र त्यो किसिमको सबैका राष्ट्रिय स्तरको नेताहरू छन् गयो, जिल्लाभित्र पनि म यो जिल्ला स्तरीय संरचनामा मैले हेरेँ, मैले के भने हामीले कुनै दलको कुन ठाउँ लगेर कहाँ हाल्दा कुन दल बलियो हुन्छ कमजोर हुन्छ त्यो नजानुहोस्, जनतालाई प्रशासनिक सुगमता र निकटता कहाँ हो त्यो ठाउँ खोज्नुहोस्। किनभने त्यो मैले मेरो गाउँ यहाँ लगाएर हाल मलाई सुगमता मैले खोज्ने होइन नि, म त 2-4 महिनामा एकचोटि जाँदा जहाँ पनि जान सकौँला, त जनताको लागि उपयुक्त ठाउँ के हो? त्यसैले हामीले गर्ने हरेक निर्णय जनताको पक्षमा हुनुपर्छ। त्यसकारण देशभित्र बसेका नेताहरूका कमी कमजोरी छन्, त्यसमा मैले तपाईँको कुरामा मेरो पनि सहमत छ, कमी कमजोरी धेरै छन्। किनभने हरेक नेतालाई कसैलाई फलानु ठाउँ चाहिएको छ, फलानु कलाले फलानु ढिस्कानु ठाउँ चाहिएको छ, त्यो ठाउँ फुटाउनु हुन्न, त्यो ठाउँ फुटाउनु हुन्न होइन। त कसैले पनि के बसौँ भने टेबुलमा बसौँ, ल यो देश नेपालको नक्सा यही टेबुल हो, ल यो नक्सालाई हामीले हिमाल पहाड तराई हामी साझा हौँ
कहिलेसम्म चाहिँ यो गाँठो कहिले फुकिन्छ? यो गाँठो अहिलेको गाँठो चाहिँ कहिले फुकिन्छ?
होइन। यो त हेर्नुहोस्, संसद अहिले सरकारमा बसेका दलहरूले संविधान संशोधनको प्रस्ताव अघि बढेको छ, प्रतिपक्ष दलले संसद चल्न नदिएर त्यो प्रस्ताव अघि बढ्न सकेको अवस्था छैन। अब प्रतिपक्ष दल भनेको संसदीय व्यवस्थामा सशक्त प्रतिपक्ष हो, उसका कुरा पनि सुन्नुपर्ने अवस्था सत्ता पक्षलाई हो। उनले संसद सञ्चालन गर्न नदिँदा हामीले संशोधित प्रस्तावलाई अघि बढ्न सकेको अवस्था होइन। अहिले प्रतिपक्षका कुरा चाहिँ के भने यो संशोधित प्रस्ताव पेश गर्नेहरू अराष्ट्रिय तत्त्व हुन् र हामीले यो अगाडि बढ्न नदिए हामी राष्ट्रवादी हौँ भन्ने जुन
हो, अब पहिला को राष्ट्रवादी को अराष्ट्रवादी भन्ने कुराको छिनो पानो भएपछि संविधान संशोधन होला।
चेतना उनीहरूको सोच छ नि, यो गलत हो, यो गलत हो।
हो,
त्यस कारण के छ, उनीहरूको गलत रवैयाले आज मुलुक अनिर्णयको बन्दी बनेको छ। यो अनिर्णयको बन्दी बनेको देशलाई एउटा निकास दिएर छिटोभन्दा छिटो नेपाली जनताले खोजेको स्थानीय निर्वाचन छिटो खोजेको छ। संसदको निर्वाचन होस् या नहोस्, अर्को निर्वाचन भन्दा पनि स्थानीय निर्वाचन जनतालाई छिटो आवश्यकता छ भन्ने महसुस हरेक मतदाताले भन्छ। अहिले त्यो निर्वाचन सम्पन्न कसरी गर्ने, हामी हिमाल पहाड तराई र मधेस नभनिकन नेपाल मेरो भूभाग हो, उहाँ लेखीजी पनि नेपालको भूभागको मान्छे, म पनि नेपालको, म पहाडको हुँ, उहाँ तराईको हुनुभयो, के फरक पर्छ? हामी मिलेर यो देशलाई बचाउने दायित्व त सबैको बराबर हो नि।
हो, मैले यहाँलाई धन्यवाद। राजकुमारजी प्लिज अन्तिममा के भन्नुहुन्छ?
हेर्नुहोस्, अहिले पनि तपाईँ तराईमा जानुहोस्, म स्मरण गराउन चाहन्छु, जुन 5वटा 6वटा 7वटा गाविस मिलाएर जुन एउटा गाउँपालिका एउटा इकाइ बनाउन खोजिएको छ, यसले सेवा सुविधा जनताको घर आँगनमा सहज रूपमा पुग्दैन। म आफै त्यस्तो गाउँको मान्छे हुँ जहाँबाट सडकमा, हाइवेमा, रोडमा जानलाई 10 किलोमिटर जानुपर्छ र यस्ता हजारौँ गाउँ छन् जहाँ पिच छैन, तराईमा ग्राभेल पनि छैन, कच्ची माटोको बाटो छ, हिलो हुन्छ। अनि त्यो गाउँबाट तपाईँ 8वटा 9वटा गाविसको एउटा गाउँपालिका एउटा इकाइ बनाउनु हो भने त्यो गाउँपालिकामा सेवा सुविधा लिन जानका निम्ति 3 घन्टा 4 घन्टा लाग्छ अहिले पनि। किन सबैसँग मोटरसाइकल छैन, सबैसँग गाडी छैन।
हो राजकुमारजी, मलाई तपाईँसँग सोध्न के मलाई लाग्यो, अहिलेको राजनीतिक यो गोलबन्दी जुन भइराखेको छ, यो कन्जागोलको अवस्थाबाट निकास पाउने बाटो चाहिँ के हो, सूत्र के हुन सक्छ?
सूत्र त अघि उहाँले पनि भन्नुभयो कि संविधान संशोधन गरेर जान सकिने चिज हो। उहाँले भारतको उदाहरण दिनुभयो। किन सकिँदैन? यहाँ हटले मुलुक चल्दैन। मुलुक कुनै एउटा नेताको मात्रै होइन, आम नेपाली जनताको हो भने जनताको आवाज सुनिनुपर्छ। त्यसकारण अहिले पनि संविधान संशोधन गरेर अगाडि जान सकियो भने मुलुकले निकास पाउँछ, जनताको माग सम्बोधन हुन्छ, त्यसको विकल्प छैन, जानै पर्छ।
मैले दुवैजनालाई धन्यवाद दिएँ, दुवैजनालाई धन्यवाद।
यो हट कति दिनसम्म? हस् हस्।
हस्, धन्यवाद।
दर्शकहरू, आजको लागि स्टुडियो यति नै। कार्यक्रमबाट सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।